तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
चीनको वुहान सहरबाट उत्पन्न भएको कोरोना भाइरसले अन्ततः विश्वमै भयावह स्थिति उत्पन्न गरेको छ। नेपालको सन्दर्भमा केही समय पहिले एकजनामा कोरोना भाइरसको संक्रमण देखिएको र उनी उपचार भएपछि पूर्ण रूपमा निको भए पश्चात WHO ले नेपाललाई कोरोना भाइरस नभएको राष्ट्र अर्थात् ग्रीन सिग्नलमा राखेको थियो। तर पछिल्लो समय फ्रान्समा अध्ययनरत एक नेपाली चेलीलाई कोरोना भाइरसको संक्रमण देखिए पश्चात नेपालमा पनि उच्च सतर्कता अपनाउनु पर्ने अवस्था आएको छ। नेपालको सीमा भारतसँग जोडिएको र भारतमा समेत कोरोना भाइरसको संक्रमण देखिएसँगै भारतबाट आउने नेपाली कामदार मार्फत पनि यो भाइरस नेपाल भित्रन सक्ने ठूलो सम्भावना देखिएको थियो। तर नेपाल सरकारले अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्नु, दक्षिण नाका बन्द गर्नु र नेपाललाई नै लकडाउन गरे पश्चात केही संक्रमणको जोखिम कम हुन्छ कि भन्ने आकलन गर्न सकिन्छ। नगरवासीको सम्पूर्ण क्षेत्रमा उत्तिकै ध्यान पुर्याउँदै आएको सुनवल नगरपालिकाले आफ्नो नगरवासीलाई कोरोना भाइरसको संक्रमणबाट बचाउन प्रहरी युक्त तालिम महाविद्यालय सुनवल 11 जर्गासँगको सहकार्यमा 100 जना कोरोना सम्भावित नगरवासीको लागि कोरोना भाइरस क्वारेन्टाइनको सुनवल 11 जर्गा प्रहरी युक्त तालिम परिसरमा निर्माण गरेको छ। यसै सन्दर्भमा सुनवल नगरपालिकाका प्रमुख भीमबहादुर थापा भरतसँगको कुराकानी।
यो कोरोना रोगी त नभनौँ होइन, तर के छ भने अहिले यो महामारीको रूपमा चाहिँ कोरोना तपाईँको विश्वमा फैलिएको छ होइन। यो सुनवल नगरपालिकाले पनि यो कोरोनाको बारेमा जनचेतना जोगाउने कामहरू हामीले गऱ्यौँ। यो अहिले पछिल्लो समयमा आएर सबैलाई सचेतना गराउँदै तपाईँको हाम्रो स्वास्थ्यको टोलीलाई पनि तपाईँको तयारी गर्दै अहिले हामीले 100वटा बेडको चाहिँ क्वारेन्टाइन बनाउँदैछौँ। यो क्वारेन्टाइनको चाहिँ आज अन्तिम अन्तिम तयारी छ। आजै हामी बिहानदेखि सुरु गरेको हो, अहिले साँझसम्ममा हामीले कम्प्लिट लगभग लगभग गर्दैछौँ। भोलि 10 बजेदेखि हामी चालु गर्न सक्ने अवस्थामा चाहिँ हुन्छौँ। यहाँहरूले देख्नुभएको छ, यसको व्यवस्थापनको लागि, यसको केही सहयोगको लागि चाहिँ यो वडा नम्बर 11 मा भएको जर्गामा भएको प्रहरी युक्ति महाविद्यालयले सहयोग गरेको छ। टेन्ट सहयोग पनि उहाँहरूको छ र यसमा लाग्ने सबै सामान चाहिँ सुनवल नगरपालिकाले आफ्नो आर्थिक सहयोगमा चाहिँ गरेको छ होइन। अब हामी तयारी अवस्थामा छौँ, तर मेरो नगरवासीलाई यहाँहरूको मिडिया मार्फत मेरो अनुरोध के हो भने अब हामी सचेत हुनुपर्ने बेला भएको छ होइन। र यो तपाईँको महामारी देखियो, महामारी फैलियो भने हामीसँग कुनै उपाय पनि हुँदैन। त्यति तपाईँको व्यवस्थित आइसोलेसनहरू पनि छैन, भर्खरै प्रदेश सरकारले बनाउँदै गरेको अवस्था छ। अब यो यसलाई चाहिने इक्विपमेन्टहरू, गाउनहरू, किटहरू केही पनि भएको अवस्था छैन, तैपनि हामीले क्वारेन्टाइन चाहिँ चलाऊ भनेर चाहिँ सुरु गरेका छौँ। यो क्वारेन्टाइनमा चाहिँ हामीले अलिकति शङ्कास्पद भयो भने तुरुन्तै हामीले आइसोलेसनमा पठाउँछौँ। यो तयारीमा छौँ, यहाँहरूले देख्नुभएको छ।
कतिजना जति सङ्क्रमितलाई राख्न मिल्ने हो, यो कतिजनाको लागि बनाइएको हो?
अब यो कोरोना सङ्क्रमितलाई चाहिँ यहाँ एकजनालाई पनि हुँदैन होइन, तर शङ्का भएको व्यक्तिलाई चाहिँ हामीले जस्तै तपाईँको मानौँ एउटा घरमा कसैलाई कोरोना भाइरस देखियो र त्यो सबै परिवारलाई चाहिँ यो क्वारेन्टाइनमा राखेर उसलाई चाहिँ चेक गर्नुपर्छ 14 दिनसम्म। यदि यहाँ राखेर अलिकति शङ्का भयो भने हामी तुरुन्तै आइसोलेसनमा चाहिँ पठाउनुपर्छ। यो क्वारेन्टाइन चाहिँ विशेष गरेर कोरोना चाहिँ सङ्क्रमितले राख्ने ठाउँ चाहिँ होइन, तर यसलाई आइसोलेसनमा चाहिँ कोही विदेशबाट आएको हुनसक्छ, कोही कुनै विदेशबाट चाहिँ आएका हुन्छन्, ती विदेशबाट आएका मान्छेलाई ज्वरो देखियो भने तुरुन्तै लिएर आएर यहाँ राख्ने हो र अलिकति चाहिँ लक्षण देखियो भने हामी तुरुन्तै आइसोलेसनमा पठाउनुपर्छ।
सङ्क्रमित भनौँ या लक्षण देखेका मानिसहरू यहाँसम्म आउनलाई पहल कसरी गर्ने हो, नगरपालिकासँग कसरी समन्वय गर्ने हो?
हामीसँग तपाईँको मेडिकल टिम छ, 13वटै वडामा हाम्रो स्वास्थ्यकर्मी साथीहरू छन्, हामीसँग एम्बुलेन्स स्ट्यान्ड बाई छ। हामीलाई त्यस्तो कल आयो भने हामीले, मलाई लाग्छ हाम्रो नगरपालिकाभित्रबाट हामीले आधी घन्टाभित्र हामीले यहाँ चाहिँ ल्याउन सक्छौँ।
यो त लक्षण देखिएपछि तिनीहरूको सुधारको लागि गरिने पहल भयो। अनि नगरपालिका पनि यतिखेर लकडाउन छ, सबै लगभग 4 बजेदेखि मात्रै पसलहरू खुल्ने भन्नुभएको छ। यसले गर्दाखेरि त दैनिक ज्यालादारी काम गर्नेहरूलाई पनि अलिकति यतिखेर गाह्रो भएको छ। नगरपालिकाले के पहल गर्दैछ?
यहाँ ज्यालाको कुरै छैन, अहिले ज्यान जोगाउने बेला छ, के को ज्याला यहाँ? यो बेलामा त तपाईँको ज्यान जोगाउने हो, बजार गर्न पनि निस्किने होइन। तपाईँ घरमा जे छ त्यही खाने, झोल पकाएर खाने, आलु छ भने आलुको झोल खाने, दाल मात्रै छ भने दालको झोल खाने। तपाईँको बजारमा चाहिँ किन्न जाने यो सेवा सुविधा सुख सहयोग लिने बेला होइन। यो त घरभित्र लुक्ने, कसैलाई वल्तिर पल्तिरको मान्छेलाई पनि घरमा आउनु नदिने, आफू पनि घरबाट बाहिर निस्केर अर्का कहाँ नजाने बेला हो यो। यो बेलामा यति गऱ्यो भने जोगिन्छ, अन्यथा यहाँ बजार गर्ने, मिठो खान पाइनँ, मासु खान पाइनँ, यहाँ काम गर्न पाइनँ, के को काम, पहिला ज्यान जोगाउने बेला हो नि। त्यो भएर सबै नगरवासीलाई मेरो अनुरोध के हो भने हामीले यो बेलामा जोगिएनौँ भने तपाईँको केही पनि हुँदैन। अहिले हाम्रो काबुभित्र छ, भोलि चाहिँ अलिकति काबु बाहिर गयो भने यहाँ कसैको केही पनि हुँदैन। तपाईँको परिस्थिति, तपाईँले इटालीको परिस्थिति हेर्ने, एक दिनमा 1000 जना मरेको अवस्था छ, त्यति सम्पन्न देश हाम्रो देशमा त्यो हो भने के हालत हुन्छ। त्यो भएको भएर नगरवासीलाई म के अनुरोध गर्न चाहन्छु, नगरपालिका छ, तपाईँहरू आश्वस्त हुनुहोस्। कोरोनाको बारेमा हामीले चाहिँ तपाईँलाई सपोर्ट गर्छौँ। तपाईँहरूको कोरोना लागेको शङ्का भने 25 मिनट आधी घन्टाभित्र हामी एम्बुलेन्स पठाउँछौँ। हामीले चाहिँ तपाईँको क्वारेन्टाइनमा राख्छौँ, यहाँ भएन भने आइसोलेसनमा पठाउँछौँ। तर यहाँहरू जोगिन जरुरी छ, यहाँहरू यो बेलामा चाहिँ घरमा जोगिएर बस्न जरुरी छ, सरसफाइमा ध्यान दिन जरुरी छ। विशेष गरेर भिटामिन सी भएका चिजहरू खाने, झोलिलो पदार्थहरू खाने, कसरी तपाईँको चाहिँ प्रोटिन हुन्छ त्यस्तो खाने, तर चाहिँ घरदेखि बाहिर ननिक्लिन म अनुरोध गर्न चाहन्छु।
आर्थिक पक्ष सबल हुनेले त लगभग 2-4 महिनाको स्टक पनि राखेर बसेका छन्। यो पाठ पहिलेको नाकाबन्दीले पनि सिकाइसक्यो। मैले भन्न खोजेको एकदम विपन्न वर्गहरू जसले ज्यालादारी गरेर खान्छ त्यसको लागि नगरपालिकाले लगभग यो लकडाउन प्रक्रिया अझै लम्बियो, सम्भवतः एक दुईजना अझै देशमा देखियो भने अझै लम्बिने पनि सम्भावना छ। लगभग एक हप्तापछि 15 दिन एक महिनैसम्म भयो भने नगरपालिकाले तिनीहरूको लागि केही खानाको पनि व्यवस्था
अब यसो छ, अहिलेसम्म चाहिँ तपाईँको भर्खरै हिजोबाट लकडाउन भएको छ होइन। मेरो सबै नगरवासीलाई अनुरोध के हो भने त्यही भएर कहिले तपाईँको भवितव्य हुन्छ भनेर हामी ख्याल गर्नुपर्छ। हाम्रो बानी के छ भने आज कमाएर आजै सक्दैन, भोलि कमाएर भोलि सक्ने बानी छ नि। त्यही भएर हामीले कमाएर थोरै पैसा तपाईँको बचत गर्ने बानी बसाल्नुपर्छ यही भवितव्यको लागि। तपाईँको नगरपालिका मात्रै यो राज्यले पनि सोच्न नसक्ने कुरा हो कि तपाईँको चाहिँ भोलि जनतालाई एक ठाउँमा लिएर गएर तपाईँको ठाउँ बनाएर तपाईँको चाहिँ गर्ने राख्ने खुवाउने भने भोलि तपाईँको यो एकदमै लम्ब्यो, तपाईँको यो देशमा चाहिँ एकदमै तपाईँको खानै नपाउने अवस्था हो भने त्यो बेलामा नगरपालिकाले नगरपालिकाको क्षमता अनुसार नगरवासीलाई कसरी राख्नुपर्छ, कसरी खुवाउनुपर्छ, सबै उद्योग व्यवसायलाई भनौँला, सबै उद्योग वाणिज्यसँग साथीहरूलाई भनौँला, सबै नागरिक समाजलाई भनौँला, सबै मिलेर हेरौँला। तर अहिले त्यो त्यतातिर हामी नसोचौँ। अहिले सबभन्दा पहिला यो रोगबाट बच्ने उपाय सोचौँ र भोलि भवितव्य आउँदा देशले एउटा कदम चाल्ला नि।
नगरपालिकालाई यहाँको प्रहरीले कतिको सपोर्ट गरेको छ? जुन यहाँ अहिले देखिराखेको छ लगभग कतिजना सौ भन्नु होइन, 100जना जतिको लागि बनेको छ यो भन्नुभयो। अब बाइचान्स यसमा राखेर सङ्क्रमित देखियो भने अगाडि नगरपालिकाले के गर्छ उपचारको लागि?
तुरुन्तै तपाईँको आइसोलेसनमा पठाउँछ। यहाँ देखियो भने हामीले आइसोलेसनमा पठाउँछौँ र तपाईँको 100 बेडको यहाँ 100 जनाको क्षमताको यहाँ छ, त्यसको यहाँ सबै मेसको व्यवस्था छ, टोयलेट बाथरुमको व्यवस्था छ। अब यहाँ तपाईँको चाहिँ क्वारेन्टाइनमा बस्ने पेसेन्ट यदि कोही हुनुहुन्छ भने हामीले इन्टरनेटको पनि व्यवस्था गर्दैछौँ, लाइटिङको व्यवस्था छ होइन। तपाईँको चाहिँ बिहान उठेर तपाईँको घुम्न पाइन्छ, एकअर्कामा नछोइकन घुम्ने ठाउँहरू छ, त वातावरण राम्रो छ। तर हामीले यसमा पनि तपाईँको अनुशासित भएर बस्न जरुरी छ। र कोअपरेटको कुरामा चाहिँ अहिले यो प्रहरी युक्ति तालिम केन्द्र यो महाविद्यालय भएको एसएससी साहब यहाँका सबै साथीहरूले हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। किनभने यो तपाईँको महाविद्यालयसँग सुनवल नगरपालिकाको नङ र मासुको सम्बन्ध छ। सुनवल नगरपालिका र यो महाविद्यालय मिलेर यो ठाउँमा चाहिँ एउटा सर्पदंश पनि तपाईँको चाहिँ हामीले संयुक्त रूपमा चलाएका छौँ। हाम्रो राम्रो सम्बन्ध भएको भएर पनि हामीले यति राम्रो सपोर्ट पाएका छौँ, तपाईँले देख्नुभएको छ।
सङ्क्रमित सङ्ख्या धेरै भयो भने यहाँ अहिले भइरहेका जुन प्रहरी उसमा हुनुहुन्छ उहाँ डक्टरहरू कमी हुने हो कि के कस्तो छ डक्टरहरूको अवस्था?
अब यस्तो तपाईँको अहिलेसम्म हामीले चाहिँ 100 जना भनेर भनेको छौँ। यदि भवितव्य भयो भने भोलि 500 हजार पनि बनाउनु पर्ने हुनसक्ला होइन। तर हामी त्यतातिर किन सोच्नु पर्यो। अहिले तपाईँको कतिपय कुरा त तपाईँको होमलाई, तपाईँको घरलाई तपाईँको चाहिँ सेल्फ क्वारेन्टाइन पनि भनेको छ नि, सबै जोगिनु पऱ्यो नि। शङ्का भयो भने एउटा कोठामा छुट्टै बस्नु पऱ्यो, अर्कासँग नजोगिनु पऱ्यो। त्यही घरमै हामीले औषधि पठाइदिनु पनि सक्छौँ नि। तपाईँको उठेर यहीँ आएर बस्ने भन्ने पनि होइन नि, घरमा पनि त सेल्फ क्वारेन्टाइन हुनसक्छ नि त। हामी यो बेलामा त आपदको बेलामा सबै जनता सचेत हुनुपर्छ, सबै मिल्न जरुरी छ, सबैले हातेमालो गर्न जरुरी छ। यहाँ नगरपालिकाले मात्रै त्यसको क्षमता आज यहाँ हेर्नु भने सबैको सहयोगमा यति बनाएको छ, 12 घन्टा यो तयार भयो, यो सबैको सहयोगले तयार भएको, नत्र नगरपालिकाको मात्रै मेरो मात्रै क्षमता कसरी हुन्छ? सबै मिल्यो भने सम्भव हुन्छ। यो बेलामा सबै नगरवासी एक आपसमा मिलेर सबैले अपनत्व लिएर हामीले गर्नुपर्छ भन्ने धारणा गऱ्यो भने सबै ठिक हुन्छ।
अनि यहाँ सङ्क्रमित राखिसकेपछि पत्रकारहरूलाई सूचना लिन आउनेहरूलाई के कस्तो व्यवस्था छ?
गेटबाट आउन पाइँदैन, यहाँ भित्र आएर सूचना लिन पाउँदैन, किनभने तपाईँको यो रिस्क जोन हो, रिस्क जोनभित्र केही पनि आउन पाइँदैन। तपाईँको सबै कुरा चाहिँ यसको एउटा सर्टेन एरिया हुन्छ, त्यो एरियाबाट चाहिँ तपाईँको हाम्रो फोकल पर्सन छ उसँग रिपोर्टिङ गर्ने हो। भोलि तपाईँको चाहिँ यो तपाईँको सुरु भइसकेपछि नगर प्रमुख पनि यहाँभित्र इन्ट्री गर्न पाउँदैन, किनभने यो त्यस्तै तपाईँको संवेदनशील क्षेत्र हुन्छ। त्यो भएको भएर रिपोर्टिङमा केही तपाईँ कमी हुँदैन। हाम्रो प्रवक्ताजी हुनुहुन्छ, नगरपालिकामा संयन्त्र छ, सबै साथीहरूसँग तपाईँ रिपोर्टिङ पाउनुहुन्छ।
अन्तमा नगरवासीहरूलाई कोरोना भाइरसले जुन अहिले सङ्क्रमण देखिरहेको छ, देखि पनि सकेको छ, आफ्नो नगरवासीलाई यसबाट सुरक्षा दिलाउनको लागि के भन्न चाहनुहुन्छ?
होइन, म नगरवासीलाई धेरै पटक अनुरोध पनि गरेको छु, फेरि पनि म अनुरोध गर्न चाहन्छु, घरबाट बाहिर ननिस्क्यौँ, सचेत हौँ, सरसफाइमा ध्यान दिउँ, एकअर्कामा नछोइौँ, अलि तपाईँको टाढा टाढा दूरी बनाएर बस्नुपर्छ।
तपाईँको साबुन पानीले हात धुँ, यसलाई हामीले चाहिँ सचेत भएर तपाईँको पालना गर्ने, कमसेकम 15-20 दिन मात्रै हामीले यसलाई चाहिँ दुःख कष्ट गऱ्यौँ भने मलाई लाग्छ यो तपाईँको निर्मूल हुन्छ। अन्यथा होइन के हुन्छ भन्ने मोटरसाइकलमा दौडिने, पल्लो गरेर जाने, हाई गर्ने, हेल्लो गर्ने, चिया खाने, खाजा खाने गर्ने, यसले बिगार्छ सबलाई। त्यो भएको भएर नगरवासीलाई मेरो विशेष अनुरोध के हो भने यो बेलामा हामी जोगिने र अर्कालाई पनि जोगाउने बेला छ। हामी सबै मिलेर यो भाइरसको चाहिँ तपाईँको चाहिँ सामना गर्नुपर्छ। हामी सबै मिलेर यसको चाहिँ तपाईँको चाहिँ यसको यो तपाईँको नियन्त्रणको लागि, यसको चाहिँ तपाईँको यसको तपाईँको न्यूनीकरणको लागि र यो रोग चाहिँ त महामारी रूपमा चाहिँ सुनौलमा फैलिन नदिनुको लागि हामी सबै मिल्यौँ भने सम्भव छ।
कोरोना भाइरस क्वारेन्टाइनको बारेमा थप जानकारी दिनुहुँदै प्रहरी युक्ति तालिम महाविद्यालय जर्गाका प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुँवर।
बसन्तजी, यहाँनिर अहिले 100 जनाको सङ्क्रमित भएका, कोरोनाका सङ्क्रमित भएकालाई यो नगरपालिका र तपाईँहरूको समन्वयमा बेडहरू तयार गरिँदैछ। आगामी दिनहरूमा यहाँ नगरपालिकाभित्र भएका सङ्क्रमितहरूलाई कसरी ल्याउने प्रावधान छ, औषधि उपचार कसरी गर्ने, यहाँ तपाईँहरूको के रणनीति छ?
यहाँले अहिले सुनवल नगरपालिकाको समन्वयमा र सहकार्यमा हामी संयुक्त रूपमा एकीकृत रूपमा यो चाहिँ जुन क्वारेन्टाइनको स्थलको निर्माण गरिरहेछौँ। यो वास्तवमा भन्यो भने सङ्क्रमित भएकाहरूलाई राख्ने भन्दा पनि सङ्क्रमितको शङ्का लागेका व्यक्तिहरूलाई राख्ने यो क्वारेन्टाइन स्थल हो। सङ्क्रमित प्रभावित भइसकेका व्यक्तिहरूलाई त हामी आइसोलेसनमा हस्पिटल पठाउँछौँ र शङ्का लागेका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने प्रयोजनको लागि हामीसँग डाक्टर साहब हुनुहुन्छ र नगरपालिकाको स्वास्थ्य कर्मीहरूसँगको समन्वयमा रोटेसनमा सिफ्ट ड्युटी मिलाएर प्रारम्भिक उपचारका कुराहरू र अरू सबै लजिस्टिक व्यवस्थापनका कुराहरू हामीले संयोजन गरेका छौँ। करिब करिब अब अहिले 90 जनालाई राख्ने हिसाबमा सबै किसिमको पूर्वाधारहरू तयार भइसकेका छ र भोलिदेखि हामी करिब यो सञ्चालन गर्ने हिसाबमा नै जान्छौँ। र एक हिसाबले भन्ने हो भने सुनवल नगरपालिका र प्रहरी युक्ति तालिम महाविद्यालयको सहकार्यमा यो सबै प्रयास अहिले सफल भएको छ। आजबाट हामी सुरु गरेका छौँ र हामी त्यस्तो समस्या देख्दैनौँ। हामी सबै हिसाबले
सङ्क्रमित सम्भावना भएकोलाई ल्याउने भन्नुभयो, यो विदेशबाट आएकालाई मेन टार्गेट गरिएको हो कि नेपालभित्रै पनि निमोनियाका कडा निमोनिया भएकाहरू जो इलाज गर्दाखेरि औषधि उपचार गर्दाखेरि निमोनिया भनेर निक्लो ननिस्केको त्यस्ता सम्भावितलाई ल्याउने, यहाँ ल्याउँदाखेरि कसरी?
होइन, विदेशबाट आउनेहरू त स्वाभाविक रूपमा टार्गेटमा भए ती हामी खोजी खोजी पनि ल्याउँछौँ, किनकि हिजो अस्ति पनि दुई चारजना आयो भन्ने छ, हामी भोलिदेखि राख्छौँ। र यहाँ पनि अब निमोनियाका बिरामीहरू पनि अब त्यो अहिलेको अवस्थामा त्यो कोरोना सङ्क्रमित हुन सक्ने सम्भावना भएकोले।
सुनवल नगरपालिका र प्रहरी युक्ति तालिम महाविद्यालय जर्गाको सहकार्य सुनवल नगरवासीको लागि सराहनीय छ। सुनवल नगरवासीहरूले पनि नगरले गरेको सुनवल नगर लकडाउनलाई पूर्णताका साथ साथ दिउँ र कोरोना भाइरस विरुद्ध एकजुट भई लडौँ। आजको यो विषयवस्तुबाट म पूरन अधिकारी र विमल भट्टराईलाई पनि बिदा दिनुहोस्। सुनवल नगरभित्रका विभिन्न विषयवस्तुको जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईलाई यो भिडियो राम्रो लागे लाइक, सेयर र कमेन्ट्स गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।